हेलो साथीहरू, ल बडो मेहनत गरेर यति माछा मारियो है। बेलुका 8 बजेदेखि 10 बजेसम्म र राति बिहान 8 बजेदेखि 11 बजेसम्म यति चाहिँ दुःख गरियो साथीहरू। माफ गरिदिनु होला भेज ग्रुपहरूले। कसरी मारे हेर्नु होला है त।
हामी चाहिँ आज माछा मार्न प्लान गरिरहेका छौँ। आज पनि फेरि अस्ति नै माछा परेको थिएन, आज चाहिँ राति जाने भनेर प्लान गरिरहेका छौँ। पक्कै पनि माछा पर्नेछ भन्ने आश पनि गरिरहेका छौँ। ल उहाँहरू माछा मार्ने योद्धाहरू हो, झ्याप्प आज माछा मारेर खाने हो। साथीहरू हल्ला गर्नुहुन्न, चुप लाएर जानुपर्छ। आज माछा मार्ने कार्यक्रममा हाम्रो कार्यक्रम भइरहेको छ। हल्ला गऱ्यो भने माछा लाग्छ। यहाँ पनि हल्ला गर्नुहुन्न अरे, त्यही भएर चुपचाप गरेर हाम्रो मेन योजनाकार उहाँ हुनुहुन्छ।
माछा होइन, भ्यागुता मार्ने हो।
अब उहाँ पनि माछा मार्न आउँदै हुनुहुन्छ हो। अब झ्याप्प माछा मारेर चट्ट लाएर अब माछा मार्ने हुन्छ, झ्याप्प लाएर।
म एक्सपिरियन्स होल्डर माछा मार्ने।
डल्ले माछा मार्ने हो त झ्याप्पै कति भ्यागुतो मार्ने कि माछा मार्ने?
माछा भ्याकुतो होइन, ऊ त्यो मान्छे उभिएको छ नि, माछा मार्ने। मान्छे उभियो भन्दा माथिको आगो लाग्छ।
मामा माछा मार्ने हो?
तपाईँले पहिले डोजर लाउनुहुन्छ कि माछा मार्छ?
कति कति मार्ने?
तिनजना आएको छौँ, तिनजनालाई त्यो तिनवटा भए त पुगिहाल्यो नि।
ल ए यो बाल्टीभरि हो?
है, बाल्टी भरि हुन्छ।
ए भगवान्, यो बाल्टीभरि माछा मार्ने अरे। ल हामी चाहिँ ट्याक्क माछा मार्नको लागि लाग्यौँ समुद्रतिर।
त्यहाँ आगो लाग्यो।
अहिले रातको 8 बजिसक्यो, अन्धकारमा माछा आउँछ।
माछाको लागि आहारा बनाउँदैछौँ। यो पिठो मुछेर सानसानो टुक्रामा हाल्नुपर्ने रहेछ। र यस्तै गरेर साथीहरू यो पिठो नमुछिकन पनि यो भाँडोभित्र पिठो मात्रै हाले पनि हुँदो रहेछ। यो काम गर्दै जाँदाखेरि थाहा पाउने कुरा हो। यसरी पिठो मुछेर सानसानो टुक्रा बनाएर राखे पनि भयो वा त्यत्तिकै पिठो तलपट्टि राखे पनि भयो, रोटीहरू राखे पनि भयो है। म देखाउँदै जाँदैछु। ल हेर्नुहोस्, अब हामीले तलपट्टि पिठोहरू राख्यौँ र यसमा माथिबाट चाहिँ एउटा कपडाले, सेतो कपडाले प्वाल पारेर यसरी बाँधेर ट्याक्क बनायो। अनि त्यो मुखमा चाहिँ अलिअलि पिठो दलिदियौँ है। यति दलिदिइसकेपछि यसरी पानीमा राख्यौँ। ल हेर्नुहोस्, हामीले यो लगेर नदीमा लगेर राख्यौँ। यो यसको भिडियो पुरा देखाउनेछु राखेको तरिका पनि। यसरी हामीले राखिसकेपछि साथीहरू यस्तो अन्धकारको समयमा हामी माछा मार्न लागिरहेका छौँ। हा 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 हा। साथीहरू, राति चाहिँ माछा मरेन। विशेष गरी भिडियो खिच्नको लागि मोबाइल हिट भएर पनि दिएन है। राति पनि यति गर्मी छ साथीहरू। ल भोलि बिहान फेरि ट्राई गर्नेछु। भोलि बिहानको सिन यहाँहरूलाई फेरि देखाउनेछु है त, हेर्दै गर्नुहोला। पुनः स्वागत छ साथीहरूलाई। साथीहरू अहिले बिहान आइसक्यो, फेरि पनि माछा मार्ने कोसिस जारी छ। बिहानको समयमा भिडियो बनाउनु चाहिँ एकदमै गर्मीले गर्दा अति गाह्रो छ साथीहरू। हामीले चाहिँ अलिक गहिरोमा राख्यौँ, तर अलिक छेउमा राख्दा पनि केही हुँदैन। फेरि सुरुबाट देखाउँछु है त यो कसरी राखेको भनेर। अब हामीले यसरी ट्याक्क मिलाएर बनायौँ, तल पिठो सिठो राख्यौँ, माथि कपडाले यसरी ऱ्याप गरेर। अझै यो हाम्रो मुखमा चाहिँ पिठो राखेनौँ, यो पिठो पनि राख्नुपर्छ। यसरी गएर हामीले चाहिँ अब माछाको उसमा पानीमा चाहिँ यसरी भाँडो राख्नुपर्ने रहेछ साथीहरू। हामी चाहिँ अलिक गर्मी गहिरो ठाउँमा राख्यौँ, तर अलि पाखामै राख्यो भने हुँदो रहेछ। हामीले चाहिँ यसरी गहिरो ठाउँमा राख्यौँ। उहाँ हुनुहुन्छ मेरो मामा, मामाको योजना हो माछा मार्नेमा। यसरी हामीले राखिसकेपछि 5 मिनट 7 मिनट पछाडि हामीले भाँडा झिक्छौँ साथीहरू। अब हेर्दै गर्नुहोला। ल हेर्नुहोस्, अब हामीले भाँडा झिकेर पनि ल्याइसक्यौँ। म चाहिँ भिडियो बनाउने हो साथीहरू, माइन्ड नगर्नु होला। अरू ठाउँमा मैले पनि धेरै राखेको छु, तर मोबाइल हिटिङको कारणले गर्दा भिडियोमा सबै कुरा देखाउन सकिएन। मोबाइल यति यति तात्यो कि। ल हेर्नुहोस्, अब हामीले माछा चाहिँ यति चाहिँ मार्यौँ है। यति चाहिँ 2-3 लटमा हो है। अब रेगुलर मोबाइल हिटिङले गर्दाखेरि राम्रोसँग देखाउन सकिनँ, सरी क्षमा प्रार्थी छु।
दामी पर्छ नि त पर्दाखेरि त फेरि।
उचाल्न सक्दैन होला त्यो त।
के को उचाल्न नसक्ने भने त्यसलाई त्यो।
यसरी अब हामीले अब तपाईँहरूले सिक्नुको लागि यसरी ट्याक्क बान्नु होला, प्वाल बनाउनु होला, बान्नु होला। तल पनि पिठो अलिअलि रोटीहरू सानो टुक्रा राखिदिनु होला, माथिपट्टि त्यो मुखमा पिठो दलिदिनु होला। त्यति दलेर यसरी बाँधिसकेपछि लगेर पानीमा राखिसकेपछि माछा सर्र आएर यो प्वालभित्र छिर्दो रहेछ, खाना खाने ठाउँ आहारा खानको लागि छिर्दो रहेछ। र लास्ट अन्त्यमा हामीले यति चाहिँ माछा मार्यौँ है। बेलुकादेखि बिहानसम्मको दुःख गरेर यतिको माछा मार्यौँ। सबैजना भेज ग्रुपहरूलाई सँग चाहिँ एकदम क्षमा प्रार्थी छु। अब हामी चाहिँ माछा खाने भएको हिसाबले त्यो भिडियो बनाएँ देखाएँ, यहाँहरूले माइन्ड नगर्नुहोला। यहाँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। सबैलाई नमस्कार।